नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। साझा दायित्व सम्झेर विपदको सामना गर्नुपर्ने र यसको अगुवाई सरकारले गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका लागि प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आज एकै दिन 10 करोड 26 लाख रुपियाँ हस्तान्तरण। आगामी मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनको लागि रासोपासहित 25वटा दल दर्ता। न्यायपालिकाको साख र विश्वसनीयता कायम राख्ने नवनियुक्त प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको भनाई। कालीमाटी र कुलेश्वरमा उद्योग मन्त्री दामोदर भण्डारीको छड्के, व्यापारीको भागाभाग। प्रधानमन्त्री उद्धार कोषमा एमालेद्वारा 50 लाख हस्तान्तरण। सरकारले तरकारी र फलफुलको बजार मूल्य निर्धारण गर्ने। अदालतको अवहेलना आरोपमा जेल चलान भएका सिधाकुरा डटकमका दुईजना पत्रकार रिहा। अवैध बाटो हुँदै अमेरिका हिँडेका 11 जना नेपाली मेक्सिको अध्यागमन हिरासतमा। ललितपुरको नखु खोलामा रौतहटका 30 वर्षीय बिकाउ शाह मृत फेला। नेपालको पश्चिमी क्षेत्रबाट हट्यो मनसुन। काभ्रेमा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 77 पुग्यो, 5 जना अझै बेपत्ता। एनपिएल अक्सन अन्तर्गत नेपाली राष्ट्रिय टोलीका अलराउन्डर गुलसन कुमार झा कर्णाली एक्समा 15 लाखमा अनुबन्ध। अन्डर 19 राष्ट्रिय टोलीका कप्तान देव खनाल कर्णाली एक्समै 10 लाखमा। नेपाली राष्ट्रिय टिमका स्पिनर ललित राजवंशी एनपिएलमा 15 लाखमा जनकपुर बोल्ट्सले खरिद गर्यो। एनपिएलको अक्सनबाट 80 जना खेलाडी बिक्री, कतिपय चर्चित सिनियर खेलाडी नै बिकेनन्। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।